भगवान गौतम बुद्ध के आफ्नो घर छोडेर जङ्गल पसे, भगवान बने भन्ने सुनेर म पनि आफ्नो घर छोडेर हिँडेको है। पत्रिकामा आएछ मान्छे हराएको सूचना भनेर। हामी मान्छेहरू पनि क्या उल्लु त उल्लु हो। खालि हामी मान्छेहरू चाहिँ यो भगवान र भाग्यमा विश्वास गर्छौँ क्या। अनि मान्छेहरू के त्यति विश्वास गर्दा गर्दै त्यो धुप चाहिँ लामखुट्टेलाई चढाएपछि अनि कहाँबाट चाहिँ भाग्य चम्किन्छ त? पार्वतीले किन शिवजीलाई नै पाऊँ भनेर तपस्या गरिन्? यसको कारण यहाँ छ, तपाईहरुलाई म बताउन चाहन्छु, नहाँस्नु होला फेरि। घरमा चाहिँ सासू ससुरा नन्द आमाजु जेठा जेठाजु देवर आदिको कुनै किसिमको झन्झट नभएकोले, गङ्गा नदी टाउकैमा भएको हुनाले कुनै पानीको समस्या नपर्ने भएकोले, कन्दमूल फलफुल मात्र खाने भएकोले पकाउने झन्झट नभएकोले, अब हिमालमा बस्नुपर्ने भएकोले कुनै सरसफाइ गर्नुपर्ने झन्झट नभएकोले, लुगा लत्ता कपडा नलगाउने भएकोले धुनुपर्ने सफा गर्नुपर्ने लन्ठै साप कुनै थिए। शिवजी चाहिँ बिख गाँजा भाङ धतुरो खाएर सधैँ लट्ठ भएर बसिरहने हुनाले पार्वतीलाई जतिखेर पनि टिकटक चलाउन पाउने भएकोले त्यसैले पार्वतीले शिवजीलाई नै पति बनाउन पाऊँ भनेर तपस्या गरेको रहेछ के। मैले क्या ठुलो गल्ती गरेछु क्या। मैले आफ्नो फेसबुकमा आफ्नो फ्रेन्ड लिस्टहरू सबै लाटा लाटी मात्रै राखेछु क्या, कोही बोल्दैन। अस्ति मात्रै मेरो एउटा बाहुन मित्रले भन्नुभयो, म आज ठुलो दुर्घटनाबाट बचेँ साथी भने। अनि के कस्तो दुर्घटना भयो त्यस्तो भनेर मैले सोधेको। उसले भन्नुभयो, म बाहुन हुनुमा बढी गर्व गर्छु, बाहुन हुनुमा धेरै ठुलो गर्व गर्छु, किनभने म हिजो रुखबाट खस्न लाग्दाखेरि जनै रुखको हाँगामा अड्केर म बाँचेको थियो भन्नुभयो उहाँले। वास्तवमै बाहुन हुनुमा धेरै फाइदा रहेछ क्या। तर हामी पनि कन्दनी लगाउँछ, कन्दनी त अब लाउनु छोडिहाल्यो, त्यस कारणले हामी त खसेको भए त भुइँमै पछाडिन्थ्यौँ। उहाँ त बाहुन हुनालेको जनैमा अड्केछ र बाँच्नु भएछ। हेर्नुहोस् मित्रहरू, तपाईँहरू माता दुर्गाको पूजा गर्नु छ भनेदेखि, माता दुर्गाको भक्त हुन चाहनुहुन्छ भनेदेखि तपाईँहरू मन्दिर धाइरहनु पर्दैन। तपाईँहरूको आफ्नै घरमा माता दुर्गाको 9वटा अवतार पाउन सक्नुहुन्छ। यदि तपाईँको श्रीमती बिहानै उठेर घरको सारा धन्दा पात काम सिद्ध्याउनुहुन्छ भनेदेखि देवी महाअष्टमी। तपाईँको श्रीमती आफ्नो छोराछोरीलाई मजाले पढाउन सक्नुहुन्छ, देवी महासरस्वती। यदि तपाईँको श्रीमती घरमा आर्थिक समस्याहरू समाधान गर्न सक्छिन्, पैसाको चाँजो बाँझो मिलाउन सक्छिन् भनेदेखि त्यतिखेर तपाईँको श्रीमती देवी महालक्ष्मी। यदि तपाईँको श्रीमती घरमा सबै खानेकुराहरू आफै पकाउन सक्छिन् भने देवी अन्नपूर्ण। यदि तपाईँको श्रीमती घरको दुःखमा सधैँ अगाडि सर्छिन्, घरको सुख दुःखमा सबै समाधान गर्छिन् भनेदेखि देवी महापार्वती।
घरमा पोचा लगाइरहेको बेलामा अर्थात् लिपपोत गरिरहेको बेलामा उसको अगाडि छोराछोरी अथवा श्रीमान आइपुग्यो भने त्यतिखेर तपाईँको श्रीमती देवी रुद्रचण्डी। यदि तपाईँले कुनै पर स्त्रीको बारेमा अलिकति पनि भुलेर पनि कुरा उठाउनु भयो भने त्यतिखेर तपाईँको श्रीमती काली, भवानी, रणचण्डी। यदि तपाईँले ससुराली पक्षको अर्थात् श्रीमतीको माइती पक्षको कुनै पनि एउटा सानो गल्तीको बारेमा कुरा गर्नुभयो भनेदेखि त्यतिखेर तपाईँको श्रीमती दुर्गा महाकाली, रणचण्डी, दुर्गा भवानी, रुद्रचण्डी आदि इत्यादि सबै। त्यसैले माता दुर्गाको नौवटै अवतार तपाईँको घरमै हुनुहुन्छ। त्यसकारणले तपाईँ आफ्नो श्रीमतीलाई पूजा गर्नुहोस्, पूजा गर्नुहोस्, दिनहुँ पूजा गर्नुहोस्। यो मोटरसाइकल र बुढाबुढी लोग्ने स्वास्नी उस्तै उस्तै रहेछ के। किन थाहा छ? म त्यसबारे बताउन चाहन्छु, ध्यान दिएर सुन्नु होला है। लोग्नेको लागि स्वास्नी, स्वास्नीको लागि लोग्ने पनि अनि मोटरसाइकल पनि सधैँ टिलिक्क टल्किरहोस्, कसैले नछोस्। मोटरसाइकलको पनि आफ्नो घरको पनि कुरो एउटै हो, चाबी सधैँ आफ्ना हातमा होस्, कसैको हातमा नपरोस्। अनि धोइरहन मन लागोस्, धोइरहन परोस्, अनि धेरै भ्यार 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 पनि नगरोस्। अनि सधैँ चढिरहन मन लागोस्।
That's the funniest thing I've ever seen in my life.
यो हाम्रो शरीरको सम्पूर्ण अङ्गहरूमध्येमा एउटा अङ्ग छ यो कान। यो कानले जन्मेदेखि मृत्युसम्म साह्रै दुःख पाएको, यसको अभागी कर्मै अभागी रहेछ यो कानको। जब हामी सानो बच्चामा स्कुल पढ्न जान्छौँ नि, सरले दिएको पाठ कण्ठ गर्न नसकेर, दिएको होमवर्क गर्न नपाएर, नगरेर यही कान निमट्नुहुन्थ्यो सरले, यसरी निमट्नुहुन्थ्यो रातो हुने गरेर। त्यतिखेर पढ्दाखेरि पनि यो कानले साह्रै दुःख पायो। फेरि कसै कसैको त यो कान सरको हातैमा निस्क्यो, चुँडिएर जान्थ्यो। त्यसरी पढ्ने बेलामा पनि यो कानले साह्रै दुःख पायो। घरमा फेरि केही गल्ती भयो, बाउले फेरि यही कान निमट्यो, त्यतिखेर पनि यो कानलाई नै दुःख, यो कानको कर्मै यस्तै रहेछ। अनि गएको 3-4 वर्ष एकपल्ट कोरोना आयो। कोरोनाको टाइममा पनि दिनभरि यो मास्क लगाएछ, यसरी दिनभरि मास्क लगायो, रातो हुने गरेर यहाँ डाम खाल्टो बसेको छ। त्यो कोरोनाको टाइममा पनि यो कानले साह्रै दुःख पायो। फेरि गएको साल फेरि आँखा पाक्ने रोग आयो, अनि दिनभरि चस्मा लाउनु पर्यो। दिनभरि चस्मा लाउँदा पनि यो कानले साह्रै दुःख पायो, यहाँ रातो हुने गरी डाम बस्यो। यो कानको पनि साह्रै अभागी कर्म रहेछ। जन्मेदेखि मर्ने अवस्थासम्म यो कानले साह्रै दुःख पायो। हेर्नुहोस् है, बल्ल बल्ल लभ परेर उसलाई लभ लेटर लेखेर दिएको, ऊ त अनपढ रहेछ। उसले त मेरो लभ लेटर बत्तीको बिल भनेर बाउलाई दियो। अहिले उसको बाउले मलाई खोजिरहेछ अरे। यो नेपाली चाडपर्वहरूको विशेषता र त्यसमा अर्थहरू पनि विचित्रकै छ क्या। जब विश्वकर्मा पूजा आउँछ आफ्नो गाडी देखाउने, तीज आउँछ सुन साडी देखाउने, माता तीर्थ औँसी आउँछ, आफ्नो आफ्नो आमाहरूलाई देखाउने। कुशे औँसी आउँछ, आफ्नो बाउहरूलाई देखाउने। वार्षिक म्यारिज एनिभर्सरी आउँछ, आफ्नो आफ्नो स्वास्नी देखाउने। तिहार आउँछ, आफ्नो घर देखाउने। अनि भ्यालेन्टाइन डे आउँछ, आफ्नो लभर देखाउने। अब हामी जस्तोले त के देखाउने? माघे सङ्क्रान्ति आउँछ, के तरुल देखाउने?